गर्नुभएकै छ र त्यो पार्टीको संस्थागत प्रेस विज्ञप्ति यहाँहरूको हातमा पढि नै सकिसकेपछि विषयवस्तु र सन्दर्भका बारेमा मैले यहाँबाट लामो कुरा गरिरहन आवश्यक नै परेन। कार्यक्रमलाई हामी छोटो रूपमा औपचारिक रूपमा अगाडि बढाउँछौँ। औपचारिक भन्ने बित्तिकै यहाँलाई लाग्छ लामो समय लाग्ला, लामो भाषण होला भन्ने शङ्का नगर्न म यहाँहरूलाई अनुरोध गर्छु र कार्यक्रमलाई ढिलो नगरिकन म अध्यक्षता ग्रहणका लागि म नेपाली काङ्ग्रेस पार्टीका सभापति आदरणीय किशोर दत्त बरालजीलाई अनुरोध गर्छु। पार्टीका पूर्व सभापति, पूर्व मन्त्री आदरणीय नेता एकेबहादुर थापा हामीहरूको बिचमा हुनुहुन्छ, उहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। पार्टीका महासमिति सदस्य युवा नेता हामीहरूको जुन आमसभा हुँदैछ, आमसभा व्यवस्थापन गर्ने समितिका संयोजक दीपक माइला गुरुङ हुनुहुन्छ, म उहाँलाई हार्दिकतापूर्वक सम्मान व्यक्त गर्न चाहन्छु। महाधिवेशन प्रतिनिधि वडा सभा अध्यक्ष नरेन्द्र थापाजीलाई म सम्मान व्यक्त गर्न चाहन्छु। नेपाल पत्रकार महासङ्घका गण्डकी प्रदेश सभापति जसले हामीलाई गण्डकी प्रदेश नेतृत्व गर्नुहुन्छ, उहाँलाई पनि म आसन गर्नलाई अनुरोध गर्न चाहन्छु। Nepal press union, press Chautari, press centre, press चौतारीका धेरै जिम्मेवार साथीहरू हामीहरूका बिचमा हुनुहुन्छ, यहाँहरूलाई म यसरी सम्मान व्यक्त गर्न चाहन्छु। मादी गाउँपालिकाका सभापति हाम्रो एम गुरुङ हुनुहुन्छ, उहाँलाई म सम्मान व्यक्त गर्न चाहन्छु भने नेपाल पत्रकार महासङ्घ काशी सभापति माधव बरालजी पनि हामीहरूका बिचमा हुनुहुन्छ होइन। भन्ने हाम्रो गठबन्धन क्षेत्र एकको त्यसको सदस्य सुदीपजीलाई पनि देखिरहेको छु, उहाँलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। लगायत धेरै साथीका संयोजक दीपक माइला गुरुङजीलाई म छोटो स्वागत मन्तव्यलाई अनुरोध गर्छु। हाम्रो कार्यक्रम लामो हुने छैन साथीहरू, कृपया यहाँहरूलाई।
दत्त बराल पूर्व मन्त्री लगायत
माइक युज गरिएन कि?
अहिले चर्को बोल्न आउनु पऱ्यो क्या।
साथीहरू लगायत उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई आज यस नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा हार्दिक स्वागत गर्दै नमस्कार, जय नेपाल भन्न चाहन्छु।
बुझ्यो, चर्को।
र आज तपाईँहरूको माझमा चाहिँ जुन हामीले चाहिँ यो 15 गते चाहिँ यो बृहत चुनावी चाहिँ सभा चाहिँ हामीले नेपाली काङ्ग्रेसले को सभापतित्व नेपाली काङ्ग्रेसको आयोजकमा चाहिँ हुन गइरहेको छ र चाहिँ त्यस कार्यक्रमको सम्बन्धमा थोरै थोरै जानकारी तपाईँहरूलाई गराउन चाहन्छु। त्यस कार्यक्रमलाई लिएर हामीले लगभग हाम्रो तयारीको लगभग हामी अन्तिम चरणमा छौँ। आजबाट हाम्रो चाहिँ मञ्चको कामहरू चाहिँ सुरु भइसकेको छ र गेटको कामहरू पनि सुरु आज साँझबाट हुनेछ र त्यसमा चाहिँ हामीले चाहिने विभिन्न उपसमितिहरू गठन गरेको छौँ। यो व्यवस्थापन समितिको सदस्यमा चाहिँ सङ्घ्या पोखरेल, माया बराल, दुर्गा लामिछाने, मदन बस्नेत, पूजन थकाली, मेघ तामाङ र चाहिँ विजय गुरुङको संयोजकत्वमा चाहिँ यो व्यवस्थापन समितिको समिति छ भने त्यसै गरी चाहिँ यो त्यहाँ चाहिँ स्वयंसेवकको चाहिँ संयोजक चाहिँ हाम्रो महाधिवेशन प्रतिनिधि नारायण थापाजी हुनुहुन्छ। त्यसै गरी फोहोर व्यवस्थापन समितिको संयोजकमा चाहिँ हाम्रो दीपक पौडेलजी हुनुहुन्छ। त्यसै गरी चाहिँ हाम्रो त्यहाँ हेल्प डेस्क हुन्छ, त्यसको लागि चाहिँ हामीलाई संयोजन चाहिँ हाम्रो डाक्टर अर्जुन आचार्यज्यूले गर्नुभएको छ। त्यसै गरी चाहिँ यो हाम्रो चाहिँ विभिन्न यहाँ जिल्लामा रहेको सम्पर्क समितिहरूको संयोजकत्व चाहिँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य कृष्ण केसीजीले गरिरहनु भएको छ। र यस मानेमा चाहिँ के हो भने हामीले लगभग चाहिँ त्यो बृहत तयारी चाहिँ गरेका छौँ र चाहिँ हामीले इस्टिमेट अनुसार चाहिँ नि हामीले विभिन्न वडाहरूमा सल्लाह गर्दाखेरि एराउन्ड चाहिँ 100वटा बस चाहिँ नि कास्की जिल्लाबाट विभिन्न ठाउँबाट 100वटा बसको चाहिँ नि हाम्रो तयारी छ। 100वटा बसमा चाहिँ नि विभिन्न दूरदराजबाट चाहिँ साथीहरू चाहिँ यो सभालाई चाहिँ सफल पार्नको लागि आउँदै हुनुहुन्छ। र त्यसै गरी चाहिँ यहाँ वडा महानगरद्वारा हामीले चाहिँ हाराहारी 15,000 उपस्थिति हुने चाहिँ हामीले अपेक्षा गरेका छौँ। र यो समितिको चाहिँ जुन यो कार्यक्रम पश्चात चाहिँ नि जुन अहिलेको यो परिस्थितिमा चाहिँ नि नेपाली काङ्ग्रेसको सभापति उपसभापति आउनुहुन्छ र चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ अहिलेको आफ्नो नयाँ नीति र चाहिँ प्रतिज्ञा पत्रहरू चाहिँ त्यो दिनमा चाहिँ सबैलाई जुन गण्डकी प्रदेशमा चाहिँ का साथीहरूलाई सुनाउने सभापतिले सुनाउने हुनुहुन्छ। र त्यसमा चाहिँ हामीले चाहिँ यो गण्डकी प्रदेशको राजधानी भइसकेको हिसाबले चाहिँ यो कास्की जिल्लाको आयोजना भएको भए पनि हामीले चाहिँ नेपाली काङ्ग्रेसबाट उठ्नुभएका 18 निर्वाचन क्षेत्रको चाहिँ प्रत्यक्ष उम्मेदवारहरूको चाहिँ हामीले 1 मिनटको चाहिँ उहाँहरूको चाहिँ इन्ट्रोडक्टरी भिडियो बनाएको छौँ, जुन कुरा चाहिँ हामी कार्यक्रम सुरु हुनुभन्दा अगाडि गर्नेछौँ। र त्यसरी हामीसँग केही सांस्कृतिक कार्यक्रमहरू पनि हुनेछ। र यही जानकारी गराउँदै सम्पूर्ण पत्रकार साथीहरूलाई चाहिँ तपाईँहरूको चाहिँ सम्पूर्ण साथ सहयोगको चाहिँ अपेक्षा र चाहिँ अपेक्षासहित सहयोग गरिदिनु हुन र हार्दिक अपिल गर्दै मेरा कुराहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
सभाका विषयमा प्रसार जानुभएको छ। महासमिति सदस्य एवं आमसभा व्यवस्थापन समितिका दीपक सरले गर्नुभएको छ। हामीले छिटो।
आदरणीय नेताहरू र उपस्थित सबै पत्रकार साथीहरू, विभिन्न पत्रकारिताको विभिन्न क्षेत्रमा रहेर काम गर्नुभएका सबै साथीहरू, सबैलाई हामी नेपाली काङ्ग्रेस कास्कीको यो पत्रकार भेटघाट कार्यक्रममा म हार्दिक रूपमा स्वागत गर्न चाहन्छु। र यो हाम्रो पर्सि 15 गते हुने जुन विशेष विशाल हाम्रो के भन्छ त्यसलाई आमसभा छ, त्यो आमसभाको बारेमा, त्यसको तयारीका बारेमा हाम्रो महासमिति सदस्य अथवा त्यो तयारी व्यवस्थापन समिति, आमसभा व्यवस्थापन समितिका संयोजक आदरणीय दीपक गुरुङले तपाईँहरूलाई विस्तृत रूपमा जानकारी गराउनु हुनेछ। यसका अतिरिक्त एउटा सानो प्रेस विज्ञप्ति र छलफलका लागि पनि सहयोगी होस् भन्ने उद्देश्यले हामीले साथीहरूका बिचमा त्यसलाई प्रस्तुत गरेका छौँ। र म प्रेस विज्ञप्ति नेपाली काङ्ग्रेस कास्कीद्वारा आयोजित आजको यो पत्रकार भेटघाट कार्यक्रममा उपस्थित सबै पत्रकार साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। साथीहरू, मिति 2082 फागुन 21 गते सम्पन्न हुन गइरहेको निर्वाचनमा नेपाली काङ्ग्रेस कास्कीका उम्मेदवारहरूलाई विजय गराउने उद्देश्यसहित नेपाली काङ्ग्रेस कास्कीले मिति 82 फागुन 15 गते दिउँसो 1 बजे पोखराको अमरसिंह चौरमा विशाल चुनावी आमसभाको आयोजना गर्दैछ। उक्त आमसभालाई नेपाली काङ्ग्रेसका सभापति गगन थापा तथा उपसभापति विश्वप्रकाश शर्माले विशेष सम्बोधन गर्नुहुने कार्यक्रम रहेको छ। बदल्यौं काङ्ग्रेस बदल्छौं देश भन्ने दृढ सङ्कल्पका साथ आयोजना हुन लागेको यो आमसभाको मुख्य उद्देश्य बदलिएको काङ्ग्रेसको स्पष्ट विचार, नीति, कार्यशैली तथा आगामी योजनाबारे जनतालाई प्रत्यक्ष सन्देश दिनु हो। बदलिएको काङ्ग्रेस भनेको विधि र संस्थागत प्रणालीलाई प्राथमिकता दिने, सुशासन, पारदर्शिता र उत्तरदायित्वलाई व्यवहारमा लागू गर्ने, युवा शक्ति, उद्यमशीलता र रोजगारी सिर्जनालाई केन्द्रमा राख्ने तथा लोकतन्त्रको रक्षा गर्दै आर्थिक समृद्धिको ठोस मार्गचित्र प्रस्तुत गर्ने काङ्ग्रेस हो। हामी जनतालाई विश्वास दिलाउन चाहन्छौँ कि नेपाली काङ्ग्रेस अब केवल नारामा सीमित नभई परिणाममुखी कार्ययोजनासहित अघि बढिरहेको छ। बदलिएको सोच, बदलिएको शैली र बदलिएको प्रतिबद्धता मार्फत देश परिवर्तनको अभियानलाई सशक्त बनाउने हाम्रो अठोट छ। यस ऐतिहासिक आम सभामा व्यापक जनसहभागिता सुनिश्चित गराई लोकतान्त्रिक मूल्य र विचारको विजय सुनिश्चित गर्न सम्पूर्ण नेता, कार्यकर्ता, शुभेच्छुक तथा आम नागरिकलाई हामी हार्दिक आह्वान गर्दछौँ। साथै पत्रकार मित्रहरूलाई कार्यक्रमको प्रचार प्रसार तथा लोकतान्त्रिक बहसलाई सशक्त बनाउनका लागि सहयोग गरिदिनु हुन समेत विशेष अनुरोध गर्दछौँ। हस्, धन्यवाद। जय नेपाल। जिल्ला स्तरीय कार्यक्रम भए पनि पोखरा गण्डकी प्रदेशको सदरमुकाम पनि भयो। हाम्रो 11वटा जुन उम्मेदवार, 11 जिल्लाका जो उम्मेदवारहरू हुनुहुन्छ, ती उम्मेदवारहरू प्रत्यक्षतर्फका जो उम्मेदवारहरूलाई पनि त्यहाँ एउटा अपनत्व लिने गरेर हामी हेडक्वार्टरमा छौँ है, हामी तपाईँहरूको अभिभावक पनि हौँ, पोखरा त्यो हिसाबले पनि हो भनेर पनि उहाँहरूलाई सन्देश दिउँ र उहाँहरूको पनि केही साथ सहयोग भनेको प्रचार प्रसारमा हामीले गरौँ भन्ने उद्देश्यले मात्रै गरिएको कार्यक्रम जिल्ला स्तरीय नै हो। राम्रो सल्लाह गऱ्यौँ। त्यो हामीले शुक्रबारको दिन यहाँ हामीहरूको चाहिँ नि त्यो कार्यक्रम 14 गते बिहिबारै भोलि नै गरौँ भन्ने खालको कुरा पनि भएको थियो। हामीलाई धेरै कारणले त्यो सहज हुने थियो होइन, अब शनिबारलाई पाइएन। अनि भएपछि अनि हामीले होइन 14 गते बिहिबार नगरौँ, बरु शुक्रबारको दिन गरौँ। शुक्रबार गर्दाखेरि हामीहरूको कार्यक्रम 1 बजे राखेका छौँ होइन, 1 बजे राख्दाखेरि सुरु गर्ने यताउता गरेर 1:30 2 बजे टेन्टेटिभ होला भन्ने हाम्रो अनुमान मान्छेहरू आउने गर्दा पठन पाठनमा केही नबिग्रने, त्यो नोक्सानी नहुने हिसाबबाट शिक्षक साथीहरूसँग, त्यहाँको एडमिनिस्ट्रेसनसँग, व्यवस्थापनसँग सल्लाह गरेर मात्रै हामीले यो ठाउँ सिलेक्सन गरेको।
3 बजीसम्मको पढाइ त डिस्टर्ब त हुन्छ नि होइन?
होइन, त्यो राजनैतिक रूपमा फाइदा लिने भन्ने सवालसँग कुरा रहेन होइन। 1 बजे हामीहरूको 1 बजे कार्यक्रम 2 बजे, त्यसमा हामीले जुन बाजाको कुरा तपाईँले भनिराख्नु भएको छ त्यो पनि फेरि विद्यालयलाई पठन पाठनमा अप्ठ्यारो हुन्छ भने हामी एकैचोटि सिधै कार्यक्रममा पनि लैजान्छौँ।
यो अघि नै एउटा मैले भर्खर अब माघ 6 गतेबाट नयाँ भएर आएको, नयाँ नै भन्नुहोस् है, सबैलाई भोट माग्दाखेरि पनि हामी पुरानो होइन भनेर चाहिँ सभापतिले नै भन्नुभएको छ। नयाँ हुनुको चाहिँ यो ग्राफमा यो कारणले यो मुद्दामा चाहिँ हामी नयाँ, हाम्रा यो यी मुद्दाहरू हुन् है जनताको पक्षमा भन्ने खालका कुराहरू पनि पढ्न पाइएको छैन, लेख्न पनि पाइएको छैन। एउटा प्रश्न यो छ भने यसमा के हो तपाईँहरूको बदलिएको चाहिँ कहाँनिर हो भन्ने कुरा बताइदिनु पर्यो। अनि अर्को कुरा चाहिँ अब एकचोटि तपाईँले एक वर्ष पहिला एउटा कार्यक्रम गर्नुभएको थियो, अब चाहिँ पोखरालाई कस्तो पोखरा बनाउने भन्ने बारेमा है त्यो प्रेस मिट पनि भएको थियो, त्यो एउटा खाका पनि आएको थियो नि। तर कस्तो बनाउने भनेर चाहिँ कार्यक्रम चाहिँ गर्नुभयो। तर तपाईँहरूकोबाटै जितेका चाहिँ जनप्रतिनिधिहरूले चाहिँ त्यो आफैले नियम बनाउने, आफैले कुल्चँदै गर्ने, मिच्दै गर्ने, रासो छल्दै गर्ने, महानगर बिगार्दै जाने भएको थियो। त्यस्ता व्यक्तिहरूको बारेमा हामीले खबरदारी पनि गरेका छौँ, जोखिमै लियो पनि लिएकै हो। तर तपाईँहरूको पार्टीको जिल्ला सभा चाहिँ कार्य समितिले त्यस्ता खालका विधि नागेर आलोचित हुनेहरूलाई कस्तो खालको सबक सिकाउनु भएको?
बदलिएको कुरा, बदलिने भन्ने कुरा ओभरनाइट हुने चिज पनि होइन। मान्छेको अनुहार कालो अनुहार झ्याप्प भोलि बिहानै सेतो हुने पनि होइन, मोटो मान्छे पातलो र पातलो मान्छे मोटो हुने पनि होइन। बदलिने भनेको उसका नीतिगत कुराहरूमा के भयो, एउटा लिडरसिपको चेन्जको कुरा देखिने कुरा भयो होइन। अरू कतिपय कुराहरू एउटा प्रक्रियाले अगाडि लैजाने कुरा, सर्टेन कोर्स लिने कुरा हो। अब त्यसमा हाम्रो नेपाली काङ्ग्रेसले जुन अहिले भिजन 10 भन्ने हाम्रो आफ्नो अवधारणा सार्वजनिक गरेको छ, दृष्टिकोण एउटा त्यो भयो। अनि हामीले प्रतिज्ञा पत्र करिब 200 पेजको प्रतिज्ञा पत्रमा क्लियरली भनेका छौँ। हाम्रो पार्टी सभापतिज्यूले दिनौँ जस्तो एउटा सिरियल रूपमै आफ्ना भिडियोहरू सार्वजनिक गर्नुभएको छ। शिक्षा कस्तो हुनुपर्ने हो, शिक्षालाई कसरी रोजगारीसँग र उद्यमशीलतासँग जोड्ने हो, सिपसँग जोड्ने हो र अलिकति रोजगारी सिर्जना गर्ने जनशक्ति कसरी तयार गर्ने भन्ने कुरा जो हिजो हाम्रो नेपालको पाठ्यक्रमले सोचेन, जो हिजो हाम्रो त्यो शिक्षण विधिले सोचेन, त्यसको बारेमा पार्टीले स्पष्ट बोलेको छ। अब हेल्थको कुरामा पनि तपाईँले सुनिराख्नु भएको छ, इन्सुरेन्सलाई थप प्रभावकारी बनाएर लिएर जाने, जुन गगन थापाज्यू स्वास्थ्य मन्त्री हुँदाखेरि जुन भयो, कतिपय कुरा उनले जुन सोच जुन सपनाका साथ गर्नुभयो, पछिल्लो मितिमा त्यसलाई इफेक्टिभ एक्जिक्युसन हुन सकेन भन्ने कुरा उहाँले नै महसुस गर्नुभयो। त्यसमा कहीँ कतै नीतिहरूमा परिवर्तन गरेर भए पनि सबै हुनेबाट चाहिँ नि त्यो प्रिमियम लिने, नहुनेलाई चाहिँ राज्यले नै निःशुल्क गरेर कोही पनि मान्छे स्वास्थ्यबाट वञ्चित हुनु नपर्ने भन्ने त्यो पनि अहिलेसम्म गरिएको सबैभन्दा ठुलो सङ्कल्प हो राष्ट्रका लागि र जनताका लागि गरिएका होइन। अब यो सुशासनसँग सम्बन्धी अब तपाईँहरूको सुनिराख्नु भएको छ, तर डिजिटल गभर्मेन्ट्सको रूपमा त्यसलाई लिएर जाने, कम्प्लिटली डिजिटलाइज गर्ने गभर्मेन्टको चाहिँ सबै काम कुराहरूमा कसरी पनि लाइन लाएर बस्नु नपर्ने, यी सबै जो कुराहरू हुन्। अब यो कुरा त तपाईँलाई लाग्ला फेरि अरूले नै भनेका छन् कहीँ कतै भन्ने त लाग्न सक्छ होइन, तैपनि कहीँ न कहीँ कुराबाट यिनै यस्तै बहसबाट परिवर्तन ल्याउने भन्ने कुरा कुनै न कुनै बहसबाटै स्टार्ट गर्ने हो, कुनै कुनै दृष्टिकोण निर्माण गरेरै स्टार्ट गर्ने हो। अब यसको चाहिँ नि दृष्टिकोण निर्माण भएको छ, इमान्दारिता छ र यो गर्नको लागि गगन थापाज्यूले हाम्रो सभापति जो हुनुहुन्छ कमसेकम 8-10 वर्षदेखिको एउटा लामो अभ्यास गर्नुभएको छ। अनि नेसनल इन्टरनेसनल एक्सपर्टहरूसँग छलफल गर्ने, प्रोजेक्ट गभर्नेन्सको कुराहरू ल्याउनु भएको छ, मिसन प्राइम मिनिस्टरको कुरा ल्याउनु भयो। त्यो के भन्दाखेरि नेपाली काङ्ग्रेस र यो समाज बलियो रूपमा हिँड्नुपर्छ भनेर उहाँले सुझैदेखि त सोचेको कुरा अत्यन्त परिपक्व र सिस्टमेटिक रूपमा यी चिजहरू आएका छन्। त्यसकारण सबैले अहिले नेपाली काङ्ग्रेसले ल्याएको हाम्रा सभापतिज्यूले जुन दृष्टिकोण ल्याउनु भएको छ यो साँच्चीकै यो एउटा नेपाललाई परिवर्तन गर्ने तर्फ नै केन्द्रित छ भन्ने कुराले हामी दाबी गर्छौँ। नेपाली काङ्ग्रेस परिवर्तित भएको छ, सबै कुरा छ।
सभापतिज्यू, कङ्ग्रेसले दिने एउटा सन्देश यहाँबाट पनि दिन खोज्दैछ, त्यो सन्देश किन हुन्छ, किन पोखरा रोजियो भन्ने कुरा पनि तपाईँ कतै होला, उहाँहरूले पनि तपाईँहरूलाई किन बताउनु भयो भन्ने पनि कुरा होला कतै। अन्त गइदिया भए हुन्थ्यो हरेक जिल्लामा।
अनि यस्तो छ रासुजी, अब के छ भने नेपालको डेमोक्रेटिक हिस्ट्रीमा अब जनमत सङ्ग्रहकै पालादेखि पनि हेर्ने हो भने होइन, सबै यो 11 हामीहरू गण्डकी प्रदेशमा बहुदलले जितेको जिल्ला, यो राजनैतिक चेतनाको हिसाबले पनि यो जिल्ला विशेष गरेर पोखरा क्षेत्र यो जिल्ला अग्रणी छ र यहाँबाट हामीले सूचनाहरू नेपाल बदलीय काङ्ग्रेसको जुन सन्देश हो त्यो सन्देश यही ठाउँबाट जो डेमोक्रेटिक सिस्टममा नर्म्समा पनि यो प्रतिबद्ध छ, हिजोको इतिहासले पनि यिनीहरूको चेतनाको स्तर माथि छ भन्ने कुरा देखाएको छ र त्यही ठाउँमा गएर हामीले यो आमसभा गर्न सकियो भने यसलाई अलिकति विस्तार गर्न सकिन्छ। हाम्रा जुन दृष्टिकोणहरू हुन्, पार्टीका जुन नीतिहरू हुन्, होइन, हाम्रा जुन चाहिने अवधारणाहरू छन्, यसलाई कास्कीकै जनताहरू मार्फत धेरैभन्दा धेरै ठाउँमा सकारात्मक र सिस्टमेटिक रूपमा पठाउन सकिन्छ भन्ने तपाईँ हामी, मलाई त लाग्छ हाम्रा नेताजीहरूले कास्की जिल्लामाथि तपाईँ हामीहरूमाथि गरेको विश्वासका आधारमा हाम्रो चेतनाको स्तरलाई उहाँहरूले अनर गर्नुभयो, त्यो अनरको आधारमा यहाँ सेलेक्सन गरिएको हो भन्ने कुरा म साथीहरूलाई जानकारी।
मैले सब एक्लै नै लड्दैछ। अब यो चाहिँ तपाईँको यो चुनावी सभा चाहिँ यो नियमित अब भनौँ न नियमित चुनावी प्रक्रिया अन्तर्गत हो अथवा चाहिँ काङ्ग्रेसको थप चाहिँ यसलाई यहाँ चाहिँ बलियो बनाउनुपर्छ, उहाँहरू आइसकेपछि थप बलियो हुन्छ भन्ने ढङ्गले यो चुनाव यो आमसभा आयोजना गर्न लागि हो मेरो एउटा प्रश्न। अर्को चाहिँ जस्तो बलियो भनेको चाहिँ 3 नम्बर चाहिँ हो भन्ने हिसाबले कुरा गरिरहेछ र 1 र 2 को स्थिति के हो भन्ने पनि यहाँहरू हिसाब किताब गरिराख्नु भएकै होला होइन। भन्न त सबै पार्टीले हामी जित्छौँ भन्ने कुरा त भइ नै हाल्यो।
कसरी स्टार्ट गर्ने क्वेसन अलिकति अब यो जुन गठबन्धनमा रहँदाखेरि हार्नुभएको हो अवस्थालाई त्यो तपाईँ हामी सबैले बुझेकै कुरा हो।
त्यतिखेर हामीले गठबन्धन हुन त पार्टीले गर्यो, पार्टीले गरेको गठबन्धनलाई हामीले एक्सेप्ट गर्नु पर्यो, पार्टीको सिस्टम अनुसार रुल्स अनुसार हामीले गर्नुपर्छ। तैपनि त्यतिखेर नेपाली काङ्ग्रेसका साथीहरूभित्र एउटा असन्तुष्टि थियो, हामीले हाम्रै रुख चिन्हमा मतदान गर्नुपर्छ भन्ने खालको जुन एउटा साथीहरूको जुन भनाइ थियो त्यसलाई त्यतिखेर पुरा गर्न सकिएन, जसको कारणले एउटा असन्तुष्टि पनि साथीहरूमा रह्यो र त्यो असन्तुष्टि मतपेटिका मार्फत साथीहरूले अलिकति व्यक्त गर्नुभयो होइन। त्यो भएको कारणले पनि कतिपय ठाउँमा त्यसको असजिलो एउटा परिस्थिति परेको र अहिले नेपाली काङ्ग्रेस सबै ठाउँमा आफ्नै ठाउँमा आफ्नै मत रूपमा नै मतदान गर्दैछ। काङ्ग्रेसभित्र कुनै एउटा अविश्वास नमिठो वातावरण यतिखेर छैन, एउटा सुखद पक्ष छ। नेपाली काङ्ग्रेसका सबै तहका साथीहरू, सबै साथीहरू अत्यन्त एकताबद्ध भएर अहिले नेपाली काङ्ग्रेसलाई तिनटै क्षेत्रमा विजय गराउनको लागि कटिबद्ध हुनुहुन्छ। र म दृढताका साथ भन्छौँ, अहिले हामी तिनै क्षेत्रमा नेपाली काङ्ग्रेसले जित्छ, हामी जिताउने त्यो अभियानमा छौँ, हामी जित्छौँ भन्ने नै लाग्छ। र अब जहाँसम्म त्यो जुन एउटा आमसभाको कुरा हो, आमसभाको कुरा त मैले अगाडि पनि भने, यसलाई नेपाली काङ्ग्रेसले धेरै कुरामा नीतिगत परिवर्तनहरू, दृष्टिकोणहरू, विचारहरू, एजेन्डाहरू ल्याएको छ। त्यसलाई अलिकति डिसिमिनेट गर्न पनि पोखरालाई बढी अलिकति अब हामीले शिक्षाको हब पनि भन्ने चलन छ पोखरालाई होइन, टुरिज्म हब भएको ठाउँ पनि हो। यसबाट मैले अघि पनि भने थोरै चेतनाको स्तर पनि बढी भएको कारणले यसलाई गरौँ भन्ने नै त्यो निष्कर्षका साथ यसलाई सेलेक्सन गरियो होइन। अब धेरै ठाउँबाट माग्दा पनि उहाँहरूले यसलाई अलिकति नेताहरूले पनि प्राथमिकतामा राख्नु हो, यो कारणले हामीले पनि बढी अब यो सदरमुकाम हो, यसले प्राथमिकता पाउनुपर्छ भन्ने हाम्रो पनि दाबी रह्यो होला, त्यो हिसाबले पनि हामीले यसरी गयौँ। र अब अर्को गोविन्द त अब मैले धेरै नजानेका नबुझेका कुराहरू गर्नु भएन, तर नेताहरू अब बोल्ने कुराका लागि उहाँहरू बोल्नुहुन्छ होइन, आह्वान गर्नुहुन्छ, त्यो उहाँहरू बोल्दाखेरि कुन समयमा बोल्ने भनेर पनि उहाँहरूले त्यो विचार गरिराख्नु भएको होला, कतिखेर बोल्दा भाइब्स आउँछ भन्ने पनि होला। तर उहाँहरूको कतिपय कुरामा उहाँहरूको स्वास्थ्यसँग सम्बन्धित विषय पनि होलान् होइन। अब नबोल्दाखेरि पनि आफ्ना केही कुराहरूमा उहाँहरूले त्यसलाई पोजिटिभ मान्नु भएको पनि होला, के छ त्यो इनडेप्थ चाहिँ नि त्यो होइन। र पनि मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने नेताहरूले नबोल्नु भएको कारणले हामीले आशंका गर्ने ठाउँ अलिअलि रहे पनि उहाँहरूले निर्वाचनलाई नोक्सानी हुने गरेर, कुनै पनि नेपाली काङ्ग्रेसको उम्मेदवारलाई नोक्सानी हुने गरेर कहीँ कतै कुनै व्यवहार पनि गर्नुहुन्न, कुनै पनि भाषा शब्दहरू उहाँहरूले प्रयोग गर्नुहुन्न। त्यो कुराको आश्वस्त हामीलाई गराउनु भएको पनि छ, हामी पनि ढुक्कै पनि छौँ त्यो कुरा। तपाईँ कतिपय हुन्थ्यो भन्ने हामी जस्ता कार्यकर्ताहरूलाई लाग्नु स्वाभाविक पनि हो, कुनै उपयुक्त समयमा यो 2-4 दिनभित्र बोल्नु होला भनेर विश्वास गरौँ।
गगन थापा विश्वप्रकाश शर्मा जसले चाहिँ विशेष महाधिवेशनबाट चाहिँ नेतृत्व परिवर्तन गर्नुभयो, त्यो नेतृत्व परिवर्तनको कुरा र बदलिएको कङ्ग्रेसको कुरा चाहिँ उहाँहरूले मात्रै गर्ने हो। त्यसका लागि तपाईँहरूसँग कुन खालको चाहिँ मेकानिजम छ?
Thank you Prakash. अब यो कुरा
मेरो यसैमा प्लस एउटैमा तपाईँले उत्तर दिनु सक्नु भएन।
ल प्लिज
तपाईँहरू नै हुनुहुन्थ्यो नि बदलिएको भन्दा पहिला, तपाईँहरूले बदल्न नसक्नु कहाँनिर कमजोरी भयो र अहिले कसरी बदलियो काङ्ग्रेस? अर्को कुरा, माओवादीसँग एकता गरेर तपाईँले चुनाव लडेको क्षेत्र हो, तिनटै जित्छ। कसरी जित्छ तिनटै? आँकडा के छ तपाईँहरू त? के छ त्यो सर्वे, फिल्ड सर्वे के छ? हिजो माओवादी र कङ्ग्रेसै दुईवटा मिलेर लड्दा चुनाव लड्यो, जितिएन, तपाईँले जित्नु भएन। अब अहिले कसरी चुनाव जित्नुहुन्छ?
एउटा पनि महिला तपाईँहरूले अगाडि सार्न सक्नु भएन होइन? के बदलिएको काङ्ग्रेस यही हो र?
हुन्छ, अब सूचीहरू नै चाहिने हो र भन्ने जुन तपाईँको कुरा हो, यसलाई हामीले अब भेरी फ्रेङ्कली के भयो भने अहिले पार्टीमा धेरै अधिवेशन भएर आउने यो सबै प्रक्रियाको सिधै उम्मेदवार छनौटमा जानुपर्ने, अनि त्यसपछि पनि अन्यलको अवस्थाभित्रबाट पार्टी यहाँसम्म आइपुग्दा हाम्रो जुन धारणा हो त्यो धारणा पनि त्यो सङ्कल्प जुन हामीले पत्र भनेको छौँ त्यसलाई चाहिँ नि सार्वजनिक गर्न केन्द्रीय स्तरबाट पनि समयको अभाव रह्यो थोरै। अब तैपनि हामीले कतिपय कुरा हाम्रा नेताहरूबाट अभिव्यक्त भएका बिचबिचमा इन्टरभ्यूमा होस् अथवा भिडियोहरूमा होस्, उहाँले जसरी चाहिने लेखहरू मार्फत अथवा न्युजहरू मार्फत आयो, त्यसलाई हामीले हाम्रो साथीहरूको बिचमा के आफ्नो लेभलबाट प्रस्तुत गरेका छौँ। यो तरिकाबाट जनताको बिचमा भोट माग्ने हो भनेर हामीले साथीहरूलाई भनेकै छौँ। तैपनि इन डिटेल यसको बेसमा रहेर भन्ने जुन हाम्रो चाहिँ प्रतिज्ञा पत्र हो त्यसको बेसमा रहेर भन्नलाई प्रतिज्ञा पत्र केही दिन अगाडि मात्रै सार्वजनिक कुरा भएको तपाईँहरूलाई थाहा छ, त्यसले समय पनि पुगेन। अब अनि भएपछि हामीले के सोच्यौँ भने बल्ल आउँदैछ आज प्रतिज्ञा पत्र चाहिँ नि काठमाडौँबाट अब गाडी चढेर आउँदैछ बल्ल, आज मात्रै सूचना आयो होइन। अब त्यसलाई लिएर गएर अब यो 2-4 दिनभित्र त्यहाँभित्रको मर्मलाई जनताको बिचमा पुर्याउने कुराका लागि हामी प्रयास गर्छौँ प्रत्येक वडा समितिहरूमा होइन। अब त्यसरी जाने हो र यसलाई अब ठुलो सभा भयो भने सभापति उपसभापति आयो भने आएर भन्नुभयो भने एउटै एउटै जमघटबाट एउटै भाषणबाट पनि धेरै सन्देश धेरैभन्दा धेरै जान सक्ला भनेर यो गरिएको। के आधारमा भनियो भने पार्टीले हाम्रा जुन वडा कार्य समिति हुनुहुन्छ, हाम्रा जुन तहहरू छन्, हाम्रा जुन क्षेत्रीय समितिहरू, प्रदेश समितिहरू छन्, वडा कार्य समितिहरू छन्, यी सबै तहका साथीहरूले दिएको सूचनाको आधारमा उहाँहरूले जे खालको जनताको घर दैलोमा जाँदा उहाँहरूले जे अनुभूति गर्नुभएको छ, जनताबाट जे प्रतिक्रिया उहाँहरूले प्राप्त गर्नुभएको छ, त्यसमा हामीले पनि आफ्नो तरिकाबाट जे बुझेका छौँ त्यसको आधारमा घर घरमा साथीहरूले एक खालको सर्वेक्षण पनि गर्नुभएको छ, मतको सर्वेक्षण होइन, त्यो सबैको आधारमा हामी जित्छौँ भनेर दाबी गरेको, बिना आधार भनिएको अवस्था चाहिँ यो होइन होइन। अब अर्को साथीले के भन्छ, अहिले पनि भने तपाईँले भनेको कुरा त्यो होइन, त्यो जुन महिला उम्मेदवारको कुरा रह्यो, अब यो केन्द्रीय नेताहरूबाट भएका जुन कुराहरू छन् यसमा हाम्रो गगनजीले बोली पनि सक्नु भएको छ।
कास्की जिल्लामा पनि छैन नि त।
धेरै हतारमा निर्णय गर्नुपर्ने परिस्थितिहरू भए, सबै कुराहरू भए, धेरै कमी कमजोरीहरू भयो होला होइन।
होइन, हतारमा भए पनि अब
अब त्यसलाई आउने दिनहरूमा हामी अत्यन्त व्यवस्थित रूपमा करेक्सन गरेर लिएर जान्छौँ भन्ने कुरा हो।
सभापतिज्यू, कास्की जिल्लामा पनि एकजना, त्यो अलिकति भनिदिनुहोस् न मलाई।
होइन, कास्की जिल्लाको त समानुपातिकमा हाम्रो एकजना आइबहादुर दाइ नै हो, त्यो सबै जातीय सन्तुलनको कुरा पनि होला।
एकजना महिला पनि छैन।
हाम्रो यहाँ अलिकति गुरुङ जातिहरूको बाहुल्यता धेरै भएको भन्ने हिसाबले पनि छ कि अब यो हिसाबमा हो। अब यहाँ कमी ट्र्याक समातेको छ, तर चाहिँ ओभरनाइट छाप्प जाँदाखेरि एउटा हुन्छ नि तपाईँको एकदम सङ्क्रमणकालीन, सुन्नु न, सङ्क्रमण हुनसक्छ, त्यसलाई मिलाएर लिएर जाने आउने हो कि होइन भन्ने कुरा हामी लामो राजनीतिमा जोडिएका मान्छेहरूले अनुभूति गर्ने कुरा हो।
होइन, यसको लागि फेरि 5 वर्ष कुर्नुपर्ने हुन्छ। कम्पनी इलेक्सन।
तिलक राणाबाट चाहिँ 36-37 सालको विद्यार्थी आन्दोलनदेखि उहाँ निरन्तर रूपमा काङ्ग्रेसको मुभमेन्टमा हुनुहुन्छ। नेपाली काङ्ग्रेसको पटक पटक महाधिवेशन प्रतिनिधि यही क्षेत्र 1 नम्बर क्षेत्रबाट जित्नु भएको छ। अहिले पनि महाधिवेशन प्रतिनिधि नै हो उहाँ जानुभयो। उहाँले व्यावसायिक रूपमा पनि सफलता प्राप्त गर्दै जानुभयो। त्यसलाई हामीले इन्करेज गर्ने हो। उहाँले चाहिँ गरेको कुरालाई राजनीति सँगसँगै प्यारलली उहाँले जुन खालको एउटा योगदान दिनुभयो, जुन खालको एउटा क्षमता देखाउनु भयो, त्यो क्षमताको हामीले प्रशंसा गर्ने। तपाईँहरूले यो नेपाली काङ्ग्रेसलाई नै बुझ्नु भएन भने अलिक कडा भयो कि भनेर भन्ने अवस्था हुन्छ। उहाँले यति ठुलो लामो कन्ट्रिब्युसन छ उहाँको पार्टी पोलिटिक्सभित्र, उहाँले हिजो अस्ति नै पाउनु पर्ने हो। अझ मैले तिलकजी त अगाडि नै पाउनु पर्ने, पटक पटक पाउने कुराको नजिक नजिक पुगेर होइन रोकिनु भएको क्यान्डिडेट। त्यस कारण नेपाली काङ्ग्रेस यो देश चाहिँ नि त्यति बेला मात्रै बलियो हुन्छ जहाँ संस्कार संस्कृति, त्यहाँको धर्म संस्कृतिलाई बलियो बनाइन्छ। त्यो हामीहरूको त्यो अब उसका प्रतिज्ञा पत्रमा पनि छ।